प्रकृतिको वरदान दोलखा जिल्लाको सान सुन्दर नगरी जिरी, जहाँको चिसो हावा न्यानो आतिथ्यले जो कोहीलाई मन्त्रमुग्ध बनाउँछ। आज हामी त्यही जिरी नगरपालिका वडा नम्बर 9 सल्ले ठुलो पातलमा छौँ, जहाँको डाँडा काँडाहरूमा यति बेला ल्होछारको उमङ्ग छाएको छ। दर्शक तथा मित्रहरू नमस्कार। आज हामी तपाईहरूलाई एउटा यस्तो उत्सवमा लैजाँदैछौँ जहाँ परम्परा, संस्कृति र पहिचानको एउटा बलियो सङ्गम भेटिन्छ। यो केवल एउटा गाउँको कार्यक्रम मात्र होइन, यो त जिरी नगरपालिका वडा नम्बर 9 का सम्पूर्ण तामाङ समुदायको साझा सङ्कल्प हो। ठुलोपातल, सल्ले, मानेभान्ज्याङ, ओलीकप्टी लगायतका विभिन्न टोलहरूबाट भेला भएका तामाङ समुदायको यो विशाल उपस्थितिले एउटा सन्देश दिएको छ, हाम्रो संस्कृति, हाम्रो गौरव। ह्याङ्ला तामाङ समाजको ब्यानर मुनि गोलबद्ध भएका यी विभिन्न गाउँका दाजुभाइ तथा दिदीबहिनीहरूले आफ्नो गाउँमा, आफ्नो ठाउँमा ल्होछार मनाएर आफ्नो मौलिकताको संरक्षण गरिरहेका छन्। आज हामी 2862औं सोनाम ल्होछार मनाइरहेका छौँ। यो वर्ष हामी ता वर्ष अथवा घोडा वर्षमा प्रवेश गरेका छौँ। घोडा जस्तै गतिशील र ऊर्जावान हुने सङ्कल्पका साथ सल्ले ठुलो पातलको यो प्राङ्गणमा शुभकामना साटासाट गरिरहेका छन्। यहाँका पाका पुस्तादेखि नयाँ पुस्तासम्म सबै आफ्नै शैलीमा, आफ्नै परम्परागत वेशभूषामा सजिएका छन्। विभिन्न तामाङ नाच, डम्फु सेलो लगायतका डम्फुको तालले ठुलो पातलका यी पाखाहरूमा गुन्जिरहेका छन्। माने भन्ज्याङदेखि ओलीकप्टीसम्म र सल्लेदेखि ठुलो पातलसम्मको यो एकता साँच्चै लोभलाग्दो रहेको छ। आफ्नो भाषा, धर्म, परम्परा, संस्कारलाई जगेर्ना गर्ने यो अभियान निरन्तर चलिरहोस्। चर्चित तथा लोकप्रिय गायिका गीता तामाङको सम्मानित उपस्थितिले यस वर्षको सोनाम ल्होछार कार्यक्रमलाई झनै भव्य र ऊर्जामय बनाएको छ। उहाँ मञ्चमा उक्लिने बित्तिकै डम्फु र सेलोको तालसँगै पुरै सल्ले ठुलो पातल गुन्जयमान बन्यो। उहाँको स्वरमा मिसिएको मिठास, तामाङ संस्कृतिको आत्मा बोकेको गीत र दर्शकहरूको साथमा उठेको उत्साहपूर्ण हुटिङ, यी सबैले कार्यक्रमलाई केवल सांस्कृतिक समारोह मात्र होइन, एक अविस्मरणीय उत्सवको रूपमा रूपान्तर गरिदियो।
गीता तामाङको प्रस्तुति नाच, गीत र भावनाको यस्तो सङ्गम बन्यो जहाँ पुस्ता पुस्ता एउटै तालमा झुमिरहेको देखिन्थे। यसरी उहाँको सशक्त जीवन्त प्रस्तुतिले सोनाम ल्होछार 2862 औंलाई झनै मसलेदार, आकर्षक र ऐतिहासिक बनाइदिएको छ। यसरी विधिगत साङ्गीतिक प्रस्तुतिहरूको बीचमा तामाङ पहिचानको आत्मा बोकेको डम्फुको गहिरो तालले पुरै वातावरण नै सांस्कृतिकमय रङ्गमा रङ्गायो। परम्परागत गानबाहरूले इतिहास, मिथक र पुर्खाहरूको कथा स्वर मार्फत सुनाउँदै सोनाम ल्होछारको मञ्चलाई आध्यात्मिक उचाइमा पुर्याए। विशेष गरी साङ सेर्केम जस्ता पारम्परिक विधि र ताम्बा सेलोको लयबद्ध प्रस्तुतिले कार्यक्रमलाई केवल मनोरञ्जनात्मकमा मात्र सीमित नराखी संस्कार, श्रद्धा र सांस्कृतिक गर्वको उत्सवमा रूपान्तर गरिदियो। डम्फुको प्रत्येक तालमा पहिचानको धड्कन सुनिन्थ्यो, ताम्बा सेलोको प्रत्येक शब्दमा इतिहास बोलिरहेको अनुभव हुन्थ्यो। यसरी मौलिक संस्कार र सांस्कृतिक परम्पराको सुन्दर सङ्गमले सोनाम ल्होछार 2862औंलाई झनै उत्कृष्ट, गरिमामय र अविस्मरणीय बनाएको छ।
ठुलोपातल सेरोफेरोका आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू तामाङ डम्फु काइरानको मिठो तालसँगै उत्साहपूर्वक रमाइरहेका देखिन्छन्। डम्फुको प्रत्येक घन्काइसँगै हर्षको लहर फैलिएको छ, जहाँ नाचमा उमेरको सीमा छैन र उत्सवमा पुस्ताको भिन्नता छैन। आज सल्ले ठुलोपातल केवल एउटा स्थान मात्र होइन, पुरै क्षेत्रकै साझा भेटघाटको थलो बनेको छ। ठुलोपातल, होसिङ्गा, लहरेमाने, खोलाखर्क, मानेभन्ज्याङ, ओलीकप्टी, खसारे, मुदिमिर्गे लगायतका विभिन्न गाउँबाट आउनुभएका तमाम आमाबुवा, दाजुभाइ तथा युवा पुस्ताको उल्लेखनीय उपस्थितिले कार्यक्रमलाई अझ भव्य र सभ्य ऐतिहासिक बनाएको छ। साँझ ढल्किँदै जाँदा डम्फुको ताल र सेलोको लय रोकिने नामै लिँदैनन्, किनभने यो केवल उत्सव होइन, यो हो पहिचान, एकता र आत्मगौरवको उत्सव। यसरी सम्पूर्ण क्षेत्रको सामूहिक सहभागिताले सोनाम ल्होछार 2862औंलाई साँच्चै नै अविस्मरणीय क्षण बनाइरहेको देखिन्छ।
आफ्नो कार्यक्रमहरूबाट यस्तै आफ्नो भाषाको संरक्षणको निम्ति, आफ्नो वेशभूषाको संरक्षणको निम्ति, आफ्नो संस्कृतिको संरक्षणको निम्ति यो समाजले साँच्चीकै राम्रो कार्य गर्नुभएको छ। यहाँहरू सम्पूर्णलाई हार्दिक धन्यवाद दिन चाहन्छु।
धेरै सहयोग गर्नुभएको छ। हाम्रो अवस्था यस्तै छ। अहिले हामी यसपाला भर्खर भर्खर कमजोरी अवस्थामा भएको हुनाले यहाँले यतिलाई पनि स्वीकार हार्दिकतापूर्वक अनुरोध गर्दछु। र यसपछि
सुङ्गै राङलान सुङ्ग्यामसे, सुङ्गै राङलान सुङ्ग्यामसे। पोङसोमु थेरले थान छिनम युलरी सेङजिम युल्ला ठिम छैरी छिजिठिम ओते अझे। ओर्जिन तार्जिन साह्रै नै राम्रो हाम्रो त तामाङ
सहयोग गर्नुहुने डम्फु महोत्सवमा मात्रै होइन, हाम्रो सल्लेमा अथवा जिरी 9मा सहयोग गर्नुहुने।
ह्याङला तामाङला दिमरी रोजुगु, ह्याङला तामाङला दिमरी बुद्धला फोटो थान्दोला, मणिपेमा मणिपेमा गोमदोला। मणिपेमा पनि गोम्सी पार्नुपर्ने रहेछ क्या। हामी 60 वर्षको कटिसकेपछि मर्नलाई पनि सिक्नुपर्छ। मणिपेमा गोमदोला, स्योरी बुद्धला कुरी कोङबा नाङसल म्रादोला। स्योरी बुद्धला कुरी कोङबा नाङसल म्रादोला। दोक्तन यार्दन धर्म थोप्ला, दोक्तन यार्दन धर्म थोप्ला।
यो नगरपालिकामा पनि 3 दिन बिदा दिनुहोस् भनेर हामी अनुरोध गर्दछौँ। उहाँले अहिले लास्टमा सम्बोधनमा सायद बिदा घोषणा गर्नुहुन्छ, किनकि उहाँ हाम्रो सरकार हो भनेर पठाएको हाम्रो चाहिँ नेता हो, हाम्रो चाहिँ सबभन्दा कुरा सुनाउने नै उहाँले हो र सुन्ने पनि उहाँले हो। त्यसकारण बिदा दिनुहुन्छ, ढुक्क हुनुहोस्, किनभने यो एउटा तामाङ समुदायको होइन, यो ल्होछार विश्वका चाहिँ। त्यसकारण यो यहाँको ल्होछारको बिदा भनेको तामाङ समुदायको मात्रै नभएर सम्पूर्ण यहाँका स्थानीय बासिन्दा दाजुभाइ तथा दिदीबहिनी अथवा हाम्रो मेयर साहबको यहाँको स्थानीय जनताको माग हो। त्यसकारण यो पुरा हुनेछ भनेर मैले पनि विश्वास लिएको छु।
यस उल्लासमय वातावरणलाई अझै सङ्गीतमय र रोमाञ्चक बनाउँदै स्थानीय लोकप्रिय कलाकार मोहन तामाङ र चर्चित सेलो गायिका गीता तामाङको संयुक्त प्रस्तुतिले मञ्च नै तताएको देखिन्छ। मोहन तामाङको ऊर्जाशील गायन र गीता तामाङको मिठासपूर्ण स्वरको सङ्गमले दर्शकलाई केवल हेर्ने होइन, नाच्न र गाउन बाध्य बनाइरहेको छ। मुहारमा मुस्कान र हृदयमा संस्कृतिको गर्व बोकेर दर्शकहरू तालमा ताल मिलाउँदै रमाइरहेको छ। यसरी स्थानीय प्रतिभा र चर्चित कलाकारको सशक्त संयुक्त प्रस्तुतिले सोनाम ल्होछार 2862को उत्सवलाई झनै जीवन्त, मनोरञ्जनात्मक र अविस्मरणीय बनाइरहेको छ।
सुड्डालाई हेरिन्न, कहिले
काटेपछि नक्कली धुलीखेल डाँडा आउँछ झर्को कहाँबाट कहाँबाट। काटेपछि नक्कली धुलीखेल डाँडा आउँछ झल्को कहाँबाट कहाँबाट, आउँछ झल्को कहाँबाट कहाँबाट।
हो, ल आफै लासो आफै लासो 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 मिल्दैछ है। अब सुरु हुन लाग्यो है। ल सबजना उठ्नुहोस् एकचोटि, जुरुक्कै जुरुक्कै उठ्नुहोस् त।
तेमाली गाउँ हो जन्म घर, तेमाली गाउँ हो जन्म घर, के होला चम्पाको नाम र।
कामना सहित शुभकामना व्यक्त गर्न चाहन्छु। ज्याबडानमा इतिहासको कुराहरू बोक्दै अहिले धेरै कुराहरू लिएर देशमा मात्र होइन विदेशमा पनि नेपाल तामाङहरूले गर्दै आएका पर्वहरू मनाउँदै आएका छौँ। आज हामी यही नेपाल तामाङ घेदुङ भएकै कारणले आज यो जिरीको सल्लेमा पनि भेटघाट भएका छौँ। नेपाल तामाङ घेदुङको एउटा इतिहास छ। 2013 सालमा स्थापित भएको नेपाल तामाङ घेदुङले अहिले राजनीतिक रूपमा, सामाजिक रूपमा, शैक्षिक रूपमा, आफ्नो संस्कार, धर्म सबै कुरामा पहिचान अधिकारको रूपमा बुलन्द आवाज लिएर अगाडि बढिरहेको कुरा यहाँहरूले सर्वविदितै छ। जसो जसो गरे पनि अहिले नेपाल तामाङहरूले यहाँ मात्रै होइन संसारभरि अहिले चलन चलाउँदै आएका, उजागर गर्दै आएका, सांस्कृतिक रूपमा प्रवर्धन गर्दै आएका कुराहरू नेपाल तामाङ घेदुङ नभएको भए सायद सम्भव हुँदैन थियो। आज 3 ठाउँको प्रोग्राम क्यान्सल गरेर म दोलखा आउँदैछु। दोलखाको जिरीसँग म माया प्रीति गाँच्न आउँदैछु। हाम्रो साइनो तामाङको साइनो छ, हाम्रो राजनीतिक साइनो छ, सबै साइनोलाई पिरती गाँस्नको निमित्त यो टाढा पाखामा म आउँदैछु। कुरा धेरै सुनाउन मन लाग्छ, धेरै कुराहरू छन्। मभन्दा अगाडि पूर्ववक्ताले धेरै कुरा राम्रो कुरा राखिसक्नुभयो। कोषाध्यक्षले भन्नुभएको सम्पूर्ण कुराहरू समर्थन गर्दै, धेरै नेताहरूले राख्नुभएको कुराहरू समर्थन गर्दै मलाई यो ठाउँसम्म ल्याउँदै गर्दा शान्ति पाखरिनज्यूले समन्वय गर्नुभयो। माननीयज्यूले मनैदेखि हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छु। उत्तरोत्तर प्रगति कामना गर्दै बिदा हुन चाहन्छु। लासो फ्याफुला थुजेछे।
2862औं सोनाम ल्होछार कार्यक्रमका प्रमुख अतिथि तामाङ समुदायको गौरवशाली संस्था नेपाल तामाङ घेदुङका अध्यक्ष मोहन गोलेज्यूले आफ्नो शुभकामना मन्तव्य राख्दै तामाङ जातिको हक, अधिकार र संस्कृति पहिचानको महत्त्वमाथि विशेष जोड दिनुभयो। उहाँको गरिमामय उपस्थिति र मन्तव्यले कार्यक्रमको ओजन मात्र बढाएनन्, स्थानीयमा नयाँ ऊर्जा समेत थपेको छ। उक्त कार्यक्रम शुभ कार्यको सुरुवातमा जस्तै यसको समापन पनि उत्तिकै विधिको साथ गरिन्छ। अतिथिहरू र ताम्बाहरूद्वारा डम्फुको तालमा पुर्खाको इतिहास र सृष्टिको व्याख्या अर्थात् काइरान प्रस्तुत गरियो। अन्त्यमा प्रकृतिको पूजा, प्रीतिको स्मरण गर्दै साङसेर्केम विधिद्वारा र भव्य ल्होछार कार्यक्रमलाई विधिवत रूपमा समापन गरियो। यो विधिले हाम्रो संस्कृति, परम्परा र पुर्खाप्रतिको अगाध आस्थालाई प्रष्ट पारिएको छ। यसरी ठुलोपातल सल्ले गाउँमा सम्पन्न सोनाम ल्होछार 2862 केवल एउटा पर्व मात्र होइन, एकताको प्रतीक र पहिचानको उत्सव बनेर इतिहासमा अङ्कित भएको छ।
2862औं सोनाम ल्होछार घोडा वर्षको यो पावन उत्सवमा हामी सबैका लागि केवल एउटा कार्यक्रम मात्र होइन, आफ्नो भाषा, संस्कृति र पहिचानप्रतिको गर्वलाई पुनः अनुभूति गराउने एक ऐतिहासिक क्षण बनेको छ। ठुलो पातलको माटोमा गुन्जिएको डम्फुको ताल र ताम्बा सेलोको स्वर अब सम्झनाका अमूल्य धरोहर बनेर हाम्रो मनमा बसिरहनेछ। यस अवसरमा कार्यक्रमका आयोजक ह्याङ्ला तामाङ समाज तथा सम्पूर्ण आयोजक टिमप्रति हामी हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ। यस महत्त्वपूर्ण सांस्कृतिक कार्यक्रमको भिडियो तथा फोटो खिच्ने अवसर प्रदान गरिदिनु भएकोमा विशेष धन्यवाद व्यक्त गर्दछु। यस्तै मौलिक संस्कृति, परम्परा र गाउँ समाजका कथा तपाईहरूसम्म पुर्याउने हाम्रो सानो प्रयास हो घुमन्ते यात्री नोमाडिक ट्राभल। यदि तपाईहरूले यस्तै सांस्कृतिक र प्रेरणादायी सामग्री मनपर्छ भने हाम्रो युट्युब च्यानललाई सब्सक्राइब, लाइक, कमेन्ट र सेयर गरेर हामीलाई निरन्तर साथ र हौसला प्रदान गरिदिनुहोला। फेरि भेटौँला अर्को यात्रा, अर्को कथा र अर्को संस्कृतिसँग। धन्यवाद, नमस्कार। ल्होछारको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ।